नमस्कार, इडियु नेपालमा तपाईलाई स्वागत छ। आज हामी फेरि एकमा शब्दवर्ग र दुईमा नामको बारेमा बुझ्न गइरहेका छौँ। कृपया यो च्यानललाई अहिलेसम्म तपाईले हेर्नुभएको छैन र पहिलो पटक हो भने लाइक र सब्स्क्राइब गरिदिनुहोला। हाम्रो च्यानलको नाम रहेको छ इडियु नेपाल। तपाईहरुलाई कक्षा 6, 7, 8, 9, 10 सम्बन्धी व्याकरण हामी सिकाउनेछौँ। लाइक र सब्स्क्राइब गर्न नभुल्नुहोला। अब यसमा पहिले शब्दवर्ग। अब शब्दवर्ग अथवा पदवर्ग, यसको बारेमा हामी आज चर्चा गर्न गइरहेका छौँ। सबभन्दा पहिले शब्द तथा पद। शब्द एक वा एक भन्दा बढी अक्षर मिलेर बनेको हुन्छ। यसको आफ्नै स्वतन्त्र अर्थ हुन्छ। यो भाषाको अर्थपूर्ण सानो एकाइ हो। जस्तै राम, सीता, घर, स्कुल, जस्तै राम अथवा सीता, घर, स्कुल, जान्छ, लान्छ आदि। तिनै शब्द नै वाक्यमा प्रयोग हुँदा पद बन्दछन्। शब्द राम, सीता, कलम, दियो। जस्तै राम स्कुल जान्छ, यो एउटा वाक्य बन्यो। यस वाक्यमा तीनवटा पद आएका छन्। 1, 2, तीनवटा। राम, स्कुल र जान्छ, तीनवटा पद आएका छन्। पदहरूको मिश्रणबाट एउटा वाक्य तयार हुन्छ। शब्दवर्ग। शब्दहरूको समूहगत विभाजन वा वर्गीकरणलाई शब्दवर्ग वा पदवर्ग भनिन्छ। पदवर्ग केलाई भनिन्छ भनेर क्वेसन आउँदा पनि र शब्दवर्ग केलाई भनिन्छ भनेर क्वेसन आयो भने पनि तपाईहरूले यसको उत्तर दिँदा शब्दहरूको समूहगत विभाजन वा वर्गीकरणलाई शब्दवर्ग वा पदवर्ग भनिन्छ। शब्दवर्गका प्रकारहरू यस प्रकार छन्। यहाँ मैले चार्टद्वारा बनाएको छु। पद, पदमा एउटा विकारी पद, एउटा अविकारी पद। अब विकारी पद अन्तर्गत चारवटा रहेका छन्। नाम, नाममा जस्तै राम, मानिस, पानी, हुल, दया। सर्वनाम ऊ, म, यो, त आदि। विशेषण रातो, विशेषण भनेको रातो, थोरै, पहिलो। क्रियापद भनेको गयो, जान्छ र जानेछ। विकारी पद अन्तर्गत चारवटा रहेका छन्। त्यस्तै अविकारी पद अनुसार अन्तर्गत यहाँ 1, 2, 3, 4, 5वटा रहेका छन्। क्रिया विशेषण हिजो, भर्खरै, भुसुक्क आदि। नामयोगी माथि, तिर, तल। यस्ता संयोजक र, तर, किन, भने। विस्मयादि बोधक आहा, ऐया, ओहो। निपात नि, लौ, त, पो यी रहेका छन्। यसलाई राम्ररी एकपटक फेरि दोहोर्याएर पढ्नुहोला अथवा हेर्नुहोला। त्यस्तै अब विकारी पद, रूपमा परिवर्तन फेरबदल आउने पदलाई विकारी पद भनिन्छ। यस्ता पद लिङ्ग, वचन, पुरुष, काल आदिको आधारमा परिवर्तन हुन्छन्। यस वर्गमा नाम, सर्वनाम, विशेषण र क्रिया पर्दछन्। जस्तै म काली केटीलाई बिहे गर्छु। हामीहरूले काला केटीहरूलाई बिहे गर्यौं। माथिको वाक्य 1 का पदहरू वचन र कालका आधारमा वाक्य 2 मा परिवर्तन भएका छन्। त्यसैले यी विकारी पद हुन्। अविकारी पद रूपमा परिवर्तन नआउने पदलाई अविकारी पद भनिन्छ। यहाँ भी भएको रहेछ, अविकारी पद भनिन्छ। लिङ्ग, वचन, पुरुष आदिको आधारमा बदलिँदैन।
वाक्य बदलिँदा पनि यी पदहरू जस्ताको त्यस्तै रहन्छन्। यस वर्गमा क्रिया विशेषण, नामयोगी संयोजक, विस्मयादिबोधक र निपात पर्दछन्। यिनलाई अभ्यास पद पनि भनिन्छ। जस्तै ऊ भर्खरै आयो र किताब टेबलमाथि राख्यो, एक वचन भयो यो अविकारी पदमा। दुईमा उनीहरू भर्खरै आएर किताबहरू टेबलमाथि राखे, बहुवचन। माथिका चहकिला पदहरू वा वचनमा कुनै परिवर्तन आएको छैन, त्यसैले ती अविकारी पद हुन्। यिनीहरूमा कुनै पनि परिवर्तन आएको छैन। अर्को रहेको छ नाम। हामीले नाम भनेको के हो त? सबैभन्दा पहिला नाम भनेको के हो यो कुरा जान्न जरुरी छ। कुनै शब्द, व्यक्ति, वस्तु, स्थान, जाति, समूह र भाव जनाउने पदलाई नाम भनिन्छ। कुनै शब्द, व्यक्ति, वस्तु, स्थान, जाति, समूह र भाव जनाउने पदलाई नाम भनिन्छ। नामलाई संज्ञा पनि भनिन्छ। जस्तै राम विद्यालय गयो, मानिस चेतनशील प्राणी हो, भाइको पढाइ र लेखाइ राम्रो छ, उसले दुध, दही र भात खायो। अब नाम पद वाक्यमा को र के प्रश्नको उत्तरमा आउँछन्। नाम चाहिँ को र के को प्रश्नको उत्तरमा आउँछन्। जस्तै दाजु चिठी लेख्दै हुनुहुन्छ। माथिको वाक्यमा को लेख्दै दाजु र के लेख्दै हुनुहुन्छ? चिठी। यसरी दाजु र चिठीको कुरा के प्रश्नको उत्तरमा आएकाले नाम हुन्। नाम कति प्रकारका हुन्छन्? नाम 5 प्रकारका हुन्छन्। जस्तै व्यक्तिवाचक नाम, जातिवाचक नाम, द्रव्यवाचक नाम र समूहवाचक नाम। व्यक्तिवाचक नाम भन्नाले कुनै खास व्यक्ति, ठाउँ, वस्तु, अवधारणा आदि बुझाउने शब्दलाई व्यक्तिवाचक नाम भनिन्छ। जस्तै व्यक्ति विशेष राम, श्याम, गीता, भानुभक्त, बुद्ध आदि। ठाउँ विशेष नेपाल, भारत, काठमाडौँ, विराटनगर, टोकियो आदि। वस्तु विशेष वस्तु पृथ्वी, चन्द्रमा, सूर्य, सगरमाथा, कर्णाली, रानी पोखरी आदि। अवधारणा विशेष, यसका पनि भागहरू छन्। अवधारणा विशेष दसैँ, तिहार, माघे सङ्क्रान्ति, तीज, शिवरात्रि, साउने सङ्क्रान्ति इत्यादि। यी शब्दहरूलाई वाक्यमा प्रयोग गर्दा क नम्बरमा गीता राम्री विद्यार्थी हुन्। ख नम्बरमा काठमाडौँ नेपालको राजधानी हो। गमा सगरमाथा विश्वको सबैभन्दा अग्लो चुचुरो हो। अब यो अवधारणाको यसलाई वाक्यमा प्रयोग गर्दा हामी दसैँ मनाउन सहरबाट गाउँतिर जान्छौँ। जातिवाचक नाम जात वा गुण बुझाउने समान विशेषता भएका प्राणी वा वस्तुलाई जातिवाचक नाम भनिन्छ। जस्तै अब जातिवाचकमा पनि दुईवटा छन्, एउटा सजीव, एउटा निर्जीव। सजीव भन्नाले मानिस, देवता, गाई, चरा, कवि, राजा, नेता, विद्यार्थी, छेत्री, कुकुर, सर्प, किरा, हात्ती, घोडा आदि। अरू थुप्रै पनि हुन सक्छन्। अब निर्जीव अन्तर्गत किताब, गाउँ, सहर, देश, ग्रह, नदी, पहाड, खोला, पोखरी आदि। अब तेस्रो नम्बरको रहेको छ द्रव्यवाचक नाम। कुनै पनि वस्तु वा पदार्थ बुझाउने शब्दलाई द्रव्यवाचक नाम भनिन्छ। जस्तै अब द्रव्यवाचकमा पनि ठोस, तरल र ग्यास रहेका छन्। अब ठोसमा ढुङ्गा, माटो, सुन, फलाम, काठ, चामल, नुन, पिठो, मासु आदि। तरल बोधकमा पानी, दुध, दही, घिउ, तेल, चिया, मसी जति पनि तरल पदार्थहरू छन् तिनीहरूलाई तरल बोधक द्रव्यवाचक नाम भनिन्छ। ग्यास बोधक जस्तै ग्यास, हावा, अक्सिजन, बाफ, बादल, कुहिरो आदि। अब नम्बर 4 मा रहेको छ समूहवाचक नाम। कुनै पनि मानिस, पशुपन्छी र वस्तुहरूको समूह बुझाउने शब्दलाई समूहवाचक नाम भनिन्छ। जस्तै मानिसलाई बुझाउने, अब समूहवाचकमा नि मानिसलाई बुझाउने, पशुपन्छीलाई बुझाउने र वस्तुहरूलाई बुझाउने। अब मानिसहरूको के हुन्छ त भन्दा समूहवाचक जुलुस, सभा, समिति, कक्षा, जन्ती, सेना, भिड आदि यिनीहरू के हुन्छन्? मानिसलाई बुझाउने हुन्, समूहमा रहन्छन् यिनीहरू। अब पशुपन्छीलाई पनि त्यसरी नै बुझाउन सकिन्छ। बगाल, ताती, ताती भनेको लाइनै हिँडेको, तस्कर, लस्कर हो यो, तस्कर भन्छ, लस्कर भनेको लामो लस्कर, गोलो भनेको कमिलाको गोलो, माउरीको गोलो, अब हुल भनेको गाईबस्तुको हुल, चराहरूको हुल हुन्छ। बथान भनेको भेडाहरूको बथान, बाख्राहरूको बथान भनेको धेरैवटा भेडा, धेरैवटा बाख्रा आदि। वस्तुलाई बुझाउने बिटो, बिटो भनेको हामी केमा प्रयोग गर्न सक्छौँ? पैसाको बिटो, धानको बिटो, मुठो, बिउको मुठो, जस्तै रास भनेको धानको रास, कोदोको रास, थुप्रो भन्नाले अब यसलाई पनि धान मकैको थुप्रो अथवा बालुवाको थुप्रो। अब दर्जन भनेको अब केराहरू एक दर्जन, दुई दर्जन, हामीले यसरी नै बुझ्न सक्दछौँ। अब एउटा रहेको छ नम्बर 5 मा भाववाचक। भाव, भाव भन्ने बित्तिकै बुझ्नुपर्छ देख्न र छुन नसकिने भाव वा अमूर्त वस्तु बुझाउने शब्दलाई भाववाचक भनिन्छ। भाव भनेको चाहिँ एउटा अनुभव गर्ने, जस्तै त्यसमा पनि क गुण बुझाउने छ। पाप, धर्म, रिस, दया, माया, घृणा, दुःख, सुख, धैर्य, शिक्षा, न्याय, विश्वास, सभ्यता, शान्ति, नम्रता, वीरता आदि यिनीहरू चाहिँ भाववाचक हुन्। यिनीहरू चाहिँ अनुभव गर्न सकिन्छ तर देखाउन सकिँदैन। पाप धर्म हामीले देखाउन सक्छौँ, सक्दैनौँ, यो चाहिँ अनुभव गर्ने हो। काम बुझाउने, पढाइ, लेखाइ, नोकरी, चोरी, दौड, लडाइँ, अहिंसा, मानवता, इमान्दारिता, यिनीहरू चाहिँ कामहरू बुझाउने हुन्। अब पढाइ भन्दा कति पढाइ गर्यो, कति लेखाइ गर्यो, त्यो अब सबैलाई हामीले भन्न सकिँदैन। अब दौड, अब दौड्यो कति दौड्यो, अब लडाइँ गर्यो कति लडाइँ गर्यो, कसैले लडाइँको कथा गर्नुहुन्छ, अब कति लडाइँ गर्यो त, त्यो चाहिँ अब हामीले मनमा लिने मात्रै हो। अब अवस्था बुझाउने, अब गरिब, जवानी, बुढ्यौली, बाल्य अवस्था, भैँसालु आदि यस्ता यस्ता शब्दहरू रहेका छन्। र आज हामीले दुईवटा पाठ पढ्यौँ। अब अर्को दिन फेरि अर्को भिडियो म लिएर आउने नै छु। त्यति लागि कक्षा 6, 7, 8 को व्याकरण अन्तर्गत हामीले आज पदवर्ग र नामको बारेमा पढ्यौँ र यस च्यानललाई तपाईहरूले कृपया लाइक र सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनुहोला। यति भन्दै आजको पाठबाट बिदा लिन चाहन्छु र अघिल्लो भिडियो फेरि हेर्नको लागि यसलाई सब्सक्राइब चाहिँ अवश्य पनि गरिदिनुहोला। धन्यवाद।